दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। जेनजी आन्दोलनपछि गैरदलीय सरकारले देश चलाउँदा दलहरूमा छटपटी बढ्दो छ। विशेषतः एमाले र अध्यक्ष केपी शर्मा ओली भिडन्तकै मुडमा देखिँदा माहौल संवेदनशील बन्दैछ। हिजो आफ्नै हटका कारण देश नै जलेको र सेनाको हेलिकप्टर चढेर भाग्नु परेको बिर्सिएर उल्टै सेनाले आफ्नो मोबाइल नै सिज गरेको बताएका उनी अहिले संविधान पढाइरहेका छन्। निर्वाचन नै हुँदैन भनिरहेका छन् भने आफै निर्वाचन हुने माहौल बिगारिरहेका छन्। सायद पक्राउ पर्ने डर वा सङ्केत पाएर हुनुपर्छ आफूले आफैलाई क्लिन चिट दिएर विगतमा झैँ आफै अदालत र न्यायाधीश हुने रणनीति समेत उनले अपनाएको देखिन्छ। जहाँ अर्को कम्युनिस्ट दाबी गर्ने नेकपा माओवादी केन्द्र भने निर्वाचन स्वीकार गरेर अघि बढ्दा संयोजक पुष्पकमल दाहाल प्रचण्ड जेनजीको नेता आफै भएको भाष्य निर्माण गरिरहेका छन्। उनी अब यो अवस्था स्वीकारेर जानुको विकल्प देख्दैनन् भने यो अवस्थामा आउनुमा ओलीलाई मुछ्छन्। जहाँ ओली भने उल्टै प्रचण्डमाथि प्रश्न गर्दै आफूले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई सिफारिस गरेको पत्र फ्ल्यास गर्न चुनौती दिइरहेका छन्। अर्थात् उनीहरूमा तत्कालीन अवस्थामा सत्ता र प्रतिपक्ष भएको धङधङ्गी पनि सँगसँगै आइरहेको छ। जे होस्, माहौल र अवस्था स्वीकार्ने शेरबहादुर देउवाको बाटोले काङ्ग्रेस बहसबाट अलि टाढा छ। सडकमा आउन आह्वान गरेर धोका दिएका बालेन्द्र शाहको च्याप्टर सुशीला कार्कीलाई प्रधानमन्त्री अघि सारेपछि नै क्लोज भएको हो भन्ने व्याख्या छ। त्यस्तै पार्टी समेत खोल्न नसकेपछि अब उनी आगामी निर्वाचनको बहसमै रहने भएनन्। अहिलेसम्मको अवस्था भने लुसिफर भाष्य नै उनका लागि पर्याप्त बनिरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेल छोडेर टाप गर्ने बाटो रोजेपछि प्रश्नमै छन् भने जेनजी मिराज ढुङ्गाना गरी खाउन देऊ अभियान मार्फत फिल्डमा आएका छन्। तर न त उनी सांसद बन्न सक्छन्, न त उनको यो अभियानले मात्रै पार्टी हुँदै देशभरि नै पुरानाहरूलाई चुनौती दिने आशा नै गर्न सकिन्छ। अर्कातर्फ कुलमान घिसिङले सबै तयारी गरे पनि दल दर्ता गर्न सकेका छैनन्। घिसिङले यसका लागि नयाँ राजनीतिक शक्तिहरू, जेनजी अभियन्ता एवं समूह तथा सामाजिक छविका व्यक्तिहरूसँग संवाद तीव्र पारेका छन्। सकेसम्म सबैलाई एउटै छातामा समेट्ने र नसके सहकार्य गरेर जाने गरी छलफल भएको चर्चा छ। दसैँ अघिदेखि नै घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रास्वपाका केही नेताहरूसँग संवाद गरिरहेको बताइन्छ। सामाजिक क्षेत्रका केही प्रबुद्ध व्यक्तिहरूसँग पनि छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। अर्थात् गोपी हमाल, भगवान कोइराला, सन्दुक रोहित, कुलचन्द्र गौतम, शेष घले लगायतलाई पनि समेट्न उनले चाहेका छन्। तर अहिलेसम्म भन्न सकिन्छ उनी चुनावी सिनमा छैनन्। यदि उनले पार्टी खोलेछन् भने पनि त्यतिले मात्र चुनावी माहौल बन्दैन, जसले अहिले राजनीतिक सरगर्मी पुरापुर दुई कम्युनिस्ट दाबी गर्ने शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वरपर घुमिरहेको छ। जहाँ ओली पूर्ण रूपमा डिनायल मोडमा गएका छन्, अर्थ यथार्थ स्वीकारेर गरेर त्यसको चर्को मूल्य चुकाउनु पर्छ वा मनोवैज्ञानिक रूपमा आफैलाई अप्ठ्यारो अवस्थामा ओली छन्, त्यो डरमा देखिन्छन्। होला मनमा ग्लानी बोध हुने डर पनि हुँदो हो, जहाँ मनले त्रुटि सच्याउ, प्रायश्चित गर, बाटो परिवर्तन गर भन्दो पनि हो। तर यो देशमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमको मूल कारण आफ्नो त्यही हट थियो भन्ने मानेर रिस्क लिने पक्षमा उनी देखिँदैनन्। यता प्रचण्ड चाहिँ पहिलेबाटै आफूले बङ्गलादेश हुन्छ भनेकै हो नि भन्ने विरासत बोकेर आफैले बिर्सेको मुद्दा बिराएको बाटोलाई चटक्कै बिर्सेर रङ फेरिरहेका छन्। अर्थात् हरियो घाँसमा लुकेको हरियो त होइनन् प्रचण्ड। यो प्रश्नले जति ओली खतराका पात्र हुन् भन्छ, त्यति नै प्रचण्ड पनि छन् भन्ने भाष्य समेत निर्माण भइरहेको छ। यो सन्दर्भमा कसरी एकले अर्कालाई खुल्याउने बाटोमा छन् एमाले माओवादी? किन एकले चुनाव रोज्ने अर्को भाग्ने भइरहेको छ? कसरी बाँझिँदैछ कुरा? के प्रचण्ड सुध्रिएका हुन् र नयाँ दलहरूको तयारी के छ? नयाँ भनिएकाहरूको तयारी के छ? के केमा उनीहरू मिल्छन् र रणनीतिक रूपमा प्रचण्ड ओली देउवा कहाँ परिवर्तन, कहाँ समान र उनीहरूमा देखिएको परिवर्तन कति यथार्थ? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ ओलीकै सन्दर्भबाट। अहिले ओली यति धेरै भिडन्तको अवस्थामा पुगेका छन् कि सबैले आशंका गर्ने प्रश्न छन् कि त उनलाई विदेशीले बुस्टर डोज लगाउन भ्याइसके कि त उनी पक्राउ पर्ने पक्का भयो।
नत्र हिजो चुनावबाटै निकास निकाल्न सकिन्छ भन्दै दुई दुईचोटि संसद विघटन गर्ने उनलाई अहिले संविधान ट्र्याकमा ल्याउने त्यही निर्वाचनले नपोल्नु पर्ने हो। चुनाव नै हुँदैन भन्दै माहौल बिगार्ने र देशलाई भिडन्तको माहौलमा नहुल्नु पर्ने हो। नेपो बेबी किड्स नै मान्दिन, छानबिन समितिले बोलाउँदैमा लुरु लुरु जाँदिन, देशभर घुम्ने हो, के गर्न सक्छौ भन्ने जस्तो घमण्ड कायम नहुनुपर्ने हो। जेनजी आन्दोलनपछिको अवस्थालाई दुई दिनको लीला भन्दै यस्ता तमासा देखेर आफू किञ्चित नआत्तिएको जिकिर नगर्नुपर्ने हो। अर्थात् देशकै नेतृत्वबाट गुड्डुमा केहीको चौघेरामा बसेर धम्की दिने अवस्थामा पुग्नुको कारणबारे सोच्नुपर्ने हो। चुनावमा धुलिसात हुने डर नभएको भए अरू दलले चुनाव रोज्दा एमालेको मात्रै सातो नजानुपर्ने हो। बरु अझै उनी प्रधानमन्त्री हुने सपना देखिरहेका छन्। भोलि मिडियाहरूले विशेष सम्पादकीय लेखेर आफैलाई प्रधानमन्त्री बन्न गुहार्ने दावी गरिरहेका छन्। उनले आफूले सुशीला कार्कीलाई प्रधानमन्त्री सिफारिस नगरेको भनेर प्रचण्डको दावी मात्रै खण्डन गरेका छैनन् कि 27 गते बेलुकासम्म मेरो मोबाइल सिज गरिएको समेत थियो भनेर दावी गरिरहेका छन् अथवा सुशीला र सेनामाथि पनि सँगसँगै आक्रोश पोकिरहेका छन्। त्यस्तै शेरबहादुर देउवाले समेत उपचारमा जान मात्रै कार्यभाग दिएको भन्दै उनी पनि मेरै ड्याङ्गा मुला हुन् भन्ने सङ्केत गर्न भ्याएका उनले आफू सुध्रिने मुडमा नरहेको प्रष्ट सङ्केत गरेका छन्।
केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गरेर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। मैले 23 गते नै छानबिन समिति व्यक्तिसँग त त्यहीँ तत्काल हुने कुरा भएन, व्यक्तिसँग त को बस्छ बस्दैन त्यो त भोलिपल्ट कुरा गर्ने बाँकी थियो। भोलिपल्टको परिस्थितिले त्यो कुरा गर्ने अवस्था भएन। मैले राजीनामा दिनु वाञ्छनीय देखेँ र मैले राजीनामा दिएँ। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहेँ। म लोकतन्त्रको प्रणाली र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने मान्छे हुँ। सरकार बन्दाखेरि हामीले लोकतन्त्रका लागि यति सङ्घर्ष गऱ्यौँ, यति सबै मैले मात्रै गरेँ भन्ने होइन, अरूले पनि गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, योगदान गर्नुभएको छ, सबैको योगदान छ लोकतन्त्र आउनमा। तर लोकतन्त्रको रक्षा पनि फेरि हामी सबैले गर्नुपर्छ होला। मलाई लोकतन्त्रमा विश्वास छ, लोकतान्त्रिक प्रक्रिया र प्रणालीमा विश्वास छ।
यता प्रचण्डको सवालमा भने गजबको अवस्था देखिन्छ। देशमा भएको राजनीतिक परिवर्तनभन्दा बढी नाम नै परिवर्तन गरेका उनले आफू नै जेनजीको नेता भएको बताउन थालेका छन्, बारम्बार त्यही दोहोऱ्याइरहेका छन्। जेनजी आन्दोलन केवल ओली हटाउन मात्रै थिएन भन्ने बुझ्दा बुझ्दै पनि त्यही भाष्य बनाएर पानीमाथिको उभानो हुन खोजिरहेका उनले अहिले माओवादीका अध्यक्ष नभई विशेष महाधिवेशन आयोजक समितिको संयोजक बनाएका छन्। अर्थात् आन्दोलनपछि उनले पहिलो कदम आफ्नै पार्टीको पुनर्संरचना र विघटन गर्दै सबैभन्दा बढी सक्रियता देखाए। यसले देखाउँछ कि प्रचण्ड राजनीतिक अवसर र अवस्था अनुसार छिटो अनुकूल हुने नेता हुन्, जो लामो समयका लागि आफ्नो प्रभाव कायम राख्ने सोचका साथ चल्छन्। उनले जेनजी आन्दोलनका क्रममा आफूले संविधान निर्माण अघि नै राखेका नोट अफ डिसेन्टहरू सार्वजनिक चेतावनी वा सही कदम जस्ता भाष्यमा परिणत गराए, जबकि यतिका वर्ष यो एजेन्डा केवल राजनीतिक छायामा परेको र प्रचण्डलाई बेला बेला त्रास हाल्ने भन्दा बेला बेला त्राण हाल्ने भन्दा माथि गएको थिएन। अझ कहिले एमाले त कहिले काङ्ग्रेससँग मिलेर जादुई अङ्कको खेल खेलेका उनका कारण कसरी राजनीतिक अस्थिरताको अवस्था आयो, कसरी अस्तित्वमै सङ्कटमा परेपछि सबै कुरा तिलाञ्जली दिएर माओवादीमाथि नै प्रश्न उठाउने ओलीसँगै पार्टी एकता गरे, कसरी एकताका नाममा नाम नै फेर्नेदेखि झन्डा र चुनाव चिन्ह परिवर्तनसम्मको बहस चल्छ। यो प्रश्नबारे नागरिक केही बुझेको छैनन्, नागरिकले केही जानेका छैनन् भन्ने जस्तो आशामा प्रचण्ड देखिन्छन्। उनीसँग यो उत्तर पनि छैन कि एमाले काङ्ग्रेस माओवादी एकै देखिने अवस्था कसरी आयो, नत्र उनलाई नामको विरासतसँगै यतिको लाज किन, अर्को प्रश्न छ। फलत देउवा र ओलीभन्दा प्रचण्डमा पनि केही फरक नभएको प्रश्न हुँदा जेनजी रेड फोर्स उनका लागि नयाँ सेल्टर बनिरहेको छ, जसले उनलाई नै आगामी 5 वर्ष नेतृत्वमा स्वीकार गर्ने त मुख्य एजेन्डा नै बनाएको छ। आइतबार मात्रै पनि प्रचण्डले चुनावमा गएकै कारण आफूमाथिका 7 खुन माफ हुनुपर्ने जसरी अभिव्यक्ति दिनुले समेत यसलाई बल पुर्याइरहेको छ। अर्थात् उनी लगातार जसो दिनै जसो जेनजीको सही पार्टी माओवादी हो र यो शून्यतामा खेल्न सकिन्छ कि भन्ने किसिमले त्यो विश्वास दिलाउने र खेल्ने काम गरिरहेका छन्।
सबभन्दा पहिला हामीले यहाँ पनि श्रद्धाञ्जली व्यक्त गर्यौं जनयुद्धका शहीदहरूप्रति, जनआन्दोलनहरूका शहीदहरूप्रति र जेनजी आन्दोलन भनेर नयाँ युवाहरूले गरेको आन्दोलनका ती महान शहीदहरूप्रति पनि हामीले श्रद्धाञ्जली व्यक्त गर्यौं। म लामो व्याख्या नगरी ती तमाम युवाहरू, जेनजी युवाहरूलाई मैले तपाईहरुका माग जायज छन्, सरकारलाई खबरदारी गरिएको थियो कहीँ जेनजी युवाहरूको आन्दोलनमाथि बल प्रयोग नगरियोस् भनेर सबभन्दा पहिला तपाईहरुको पक्षमा बोल्ने र तपाईहरुमाथि ज्यादती नहोस् भन्ने पहिलो पार्टी माओवादी केन्द्रै हो, हेक्का रहोस्। 23 गते बेलुका सबभन्दा पहिला आधिकारिक र वैधानिक ढंगले पार्टीको पदाधिकारीको बैठक बसेर आन्दोलनमा भएको बर्बर दमनको भर्सना गर्ने र ती तमाम मृतकहरूलाई शहीद घोषणा गर्ने र दमन गर्ने प्रधानमन्त्रीलाई तुरन्तै राजीनामाको माग गर्ने पहिलो पार्टी पनि माओवादी केन्द्र हो। जेनजी युवाहरूलाई हेक्का रहोस्। मैले अहिले के चाहिँ भन्न चाहन्छु भने तपाईहरुलाई के बुझ्ने, 23 गते तपाईहरुको आन्दोलनलाई के भनेर बुझ्ने, देशभित्र दुईटा विचार छन्। एउटा विचारले भनेको छ तपाईहरु आतंककारी नै हो, तपाईहरुले सुन्नु भएको छ नि, तपाईहरुको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन भनेर आरोपित गर्ने एउटा विचार छ। एक थरी मान्छेहरू छन्, एक थरी पार्टी र नेताहरू पनि छन्। तपाईहरुलाई आतंककारी भन्दा चसक्क बिज्ने, हिजो जनयुद्धका बेलामा यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति लड्न खोज्दा हामीलाई आतंककारीकै आरोप लगाइन्थ्यो र तपाईहरुलाई आतंककारी भन्दा हामी तपाईहरु चाहिँ हाम्रो उत्तराधिकारी ठानेका छौँ। हामीले हेक्का रहोस्।
अर्थात् प्रचण्ड आतंककारी भनेकाले हामी सँगै हौँ, सँगै हौँ, सधैँ छौँ र सँगसँगै छौँ, सहयात्रामा छौँ भन्ने किसिमले व्याख्या गरिरहेका छन्। अर्थात् हामीसँग आएनौ भने भोलि तिमीहरूलाई आतङ्कवादी भनेर थुन्छन् नै, हिजो जसरी हामीलाई पेले तिमीहरूलाई पनि पेल्छन् नै भनेर एक किसिमको डर पनि जेनजीलाई प्रचण्डले देखाइरहेका छन्। यो रणनीतिले उनलाई बुद्धिमान र चतुर देखाउँछ, तर प्रश्न आफूमाथि नै अर्थात् पार्टी नेतृत्व चयनबारे आउँछ। ओलीसँगै उनी छन्, अर्थात् उनी केही फरक देखे जस्तो पनि जब प्रश्न चाहिँ आफूमाथि आउँछ उनको र ओलीको बाटो फरक छैन। पार्टी नेतृत्व चयन गर्ने विषयमा आइतबार आयोजित दुई फरक कार्यक्रममा दुवै नेताले राखेको धारणा नै मिलिसकेको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओलीले पार्टीको नेतृत्व सम्पादकले छान्ने भए पोहोर परार नै छानिसक्ने थिए भन्ने खालको व्यङ्ग्य गरेका छन्। उनले पार्टीको नेतृत्व कार्यकर्ताले छान्ने बताए। ओलीको यो धारणा बाहिर आउनु अघि ललितपुरमा आइतबार आयोजित एक कार्यक्रममा प्रचण्डले पार्टीको नेतृत्वमा को हुनुपर्छ वा को हुनुहुँदैन भनेर पत्रकारहरूले भन्ने होइन भन्दै त्यसको निराकरण र सम्बन्धित पार्टीका सदस्यहरूले गर्ने विषय भएको बताएका थिए। यसबाट समेत उनीहरूको फरक र समानता अनि उद्देश्य प्रष्ट हुँदा प्रचण्ड दुधले नुहाएका हुन्थे भने किन विगतमा आफ्नै सहयात्री उनीसँगै छैनन्? किन कुनै बेला उनका लागि बलिदान दिन तयार भएका लडाकुहरूले उनलाई साथ नदिने अवस्था आयो? यदि उनी आफूले हाकेको आन्दोलन सफल ठान्छन् भने किन अहिले पनि आन्दोलनमा अग्रभागमा ती विगतका माओवादी लडाकुहरू समेत छन्? सशस्त्र युद्धका बेला मलाई प्रहरीले कुटेको थियो, त्यसैले अहिले ज्यान लिएँ भन्छ। अर्थात् उनले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएका छन् त? यो प्रश्न नै उनको क्षमताको यथार्थता केलाउने एउटा कसी बनिरहेको छ। यसले नै वास्तविकता बाहिर ल्याइरहेको छ, जहाँ राजनीतिक विश्लेषकहरू त यो अवस्था आउनुमा सबैभन्दा बढी कसैको भूमिका छ भने त्यो प्रचण्डको भएको र उनको त्यो रङ फेर्ने प्रवृत्ति नै मुख्य कारण भएको तर्क गर्छन्।
भन्नुहुन्छ भने 63 साल पछाडिको सारा परराष्ट्र नीति, अर्थनीति, संविधानका आधारभूत सिद्धान्त, यी तिनटै कुरो माओवादीको एजेन्डामा आएका हुन् र तिनटैको आज पूर्ण रूपेण असफलता नेपाली समाजले देखिसकेका छ। प्रचण्डजीको जतिको सातिर मान्छेलाई राम्ररी थाहा छ। नेपालको आर्थिक नीतिको समाजवादीकरण कसको कारणले भएको हो? प्रचण्डको कारणले हो। परराष्ट्र सम्बन्धमा अन्तर्राष्ट्रिय चाहिँ मतलब प्रजातान्त्रिक कित्तालाई भिलेन देखाएर उत्तर कोरिया र भेनेजुएलालाई आदर्श मान्ने परराष्ट्र सम्बन्धको आधार कसले तय गरे? प्रचण्डजीले हो। संविधानको अहिलेको खाका कसको कारणले आएको? प्रचण्डजीको कारणले हो। यो तिनै कुरा फेल भएन। अनि त्यसकारण र अर्को सत्ता राजनीतिमा पनि 63 सालदेखि अहिलेसम्मको अस्थिरताको सबभन्दा ठुलो कारणै प्रचण्डजी नै हो। अनि यी चारवटा असफलता र चारैवटा असफलताको केन्द्रबिन्दुमा आफू रहेको मान्छे सबभन्दा बढी रेस्टलेस हुन्छ त। अनि चुर्ना परे जस्तो उफ्रे उफ्रे हुनुहुन्छ। काङ्ग्रेस र एमाले चाहिँ मतलब अकर्मणीय भएकै हो, तर त्यो अकर्मणीयताको कारण भने चाहिँ प्रचण्डजी नै हो।
अझ गजब त पुराना दलहरूमा धेरै कुरा समान थिए, छन् र रहिरहने सङ्केत मिलेको छ। अहिले काङ्ग्रेस सुध्रिएको भन्दै सिनमा नदेखिए पनि संसद पुनर्स्थापना भए प्रधानमन्त्री हुन पाइने आशा देउवामा जीवित नै छ। त्यस्तै निर्वाचनका सवालमा सुरक्षामाथि प्रश्न उठाउने बाटो घुमाएर निर्वाचन नहुने ओलीको दाबीकै नरम स्वरूप मात्र हो जो काङ्ग्रेसले फलो गरिरहेको छ। जहाँ प्रचण्ड रास्वपामाथि प्रश्न उठेको, एमाले धुलिसात हुने अवस्था र जेनजीले तत्काल सङ्गठित भएर उथलपुथल नै गर्ने अवस्था नभएको बुझाइले मात्र निर्वाचनको पक्षमा देखिन्छन्। किनभने विध्वंसका बीच पनि र उथलपुथल ल्याएर त्यसैमा स्थापित हुने कुरामा उनको लामै अनुभव छ भने त्यो उनको प्रवृत्ति नै देखिन्छ। यसले सबै अहिले हावाको दिशा फरक परेकाले मात्र शान्त रहेको प्रश्न पार्छ। अर्थात् यसलाई अलिकति बुझाउँ, अहिले जुन खालको राजनीतिक परिदृश्य देखिएको छ उनीहरू अहिले अलमल गर्ने, होल्ड गर्ने र पर्ख र हेरको अवस्था गर्ने मात्रै देखिन्छ। झट्ट हेर्दा परिवर्तन भए जस्तो, एक र अर्का फरक देखे जस्तो देखिए पनि उनीहरूको मूलभूत मर्म, उनीहरूको मूलभूत पक्ष, उनीहरूको स्वभाव, प्रवृत्ति, चरित्र अहिले पनि हिजोको जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र नछुटिने जुन अवस्था बनेको थियो त्यही नै छ। यसको अर्थ हो यसको वैधानिकता एमाले प्रश्न, सरकारको वैधानिकतामा एमाले प्रश्न उठायो भने काङ्ग्रेस अलमल गर्दै त्यही बाटोमा छ। अब आफूमाथिको छानबिन र कृष्णबहादुर महरा पक्राउ परेपछि प्रचण्डले रोज्ने बाटो पनि यही हुन सक्ने सङ्केत गरेको अवस्था छ। यसले नयाँ पार्टीको तयारीका लागि दबाब चाहिँ बढेको छ। अर्थात् बाहहरूले विश्राम लिएर दलहरूबाटै विकल्प खोज्न सकिने आशामा रहेकाहरूले अब नौलो प्रयास थालेका हुन्, जहाँ विवेकशील पार्टीले चुनावी चिन्हदेखि नाम फेर्नेदेखि रास्वपाको एक कित्तासँग छलफल मात्रै अघि बढाएको छैन कि यही साता आधा दर्जन दलहरू दर्ता भएको अवस्था छ, जसमा सागर ढकालदेखि सुमना श्रेष्ठ र मिलन पाण्डेदेखि फिल्म निर्माता निश्चल बस्नेत र मिन भामसम्मका व्यक्तिहरू त्यहाँ लागि परेका छन्। उनीहरू साझा रूपमा एउटा प्लेटफर्म बनाउन लागि परेका छन्। ती खबरहरू बाहिरिएका छन्, जहाँ भाम त गगन थापाको प्रशंसक हुन्। यसले यो तयारीलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ, जो एमालेको योगेश र काङ्ग्रेसको गगन पुस्तासम्म नपुग्ला भन्न सकिँदैन। यसको अर्थ हो नेतृत्व क्लियर नभए पनि मन्थन सुरु भएको यो अवस्थाले धेरैको मुखुन्डो भने उतार्नेछ। अवस्था एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।